नमस्कार, तपाईलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। हिट नेपालको परिवारको तर्फबाट तपाई आज जहाँ जहाँ बसेर क्रिसमस मनाइरहनु भएको छ निकै खुसी रहनुहोला, रमाउनुहोला र यो चाडपर्वलाई तपाईले आफ्नो तरिकाले मनाउनुहोला, धुमधामसँग मनाउनुहोला। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। दर्शकवृन्द, चियो चर्चाको सुरुवातमा हामी आज एकदम धेरै खबर छन्, त्यस कारणले गर्दा हामी सोझै खबरमा प्रवेश गरौँ। पहिलो खबर तपाईलाई म यहाँ प्रस्तुत गर्दैछु। दर्शकवृन्द, नायक पल शाहको नयाँ चलचित्र मायावीको 3वटा नयाँ पोस्टर आज रिलिज भएको छ। नायक पल शाहको करियर नै बचाउँछ भनिएको यो सिनेमाको पोस्टरमा विशेष गरी तपाईँले हेर्नुभयो भने मुख्य कलाकारहरू देखिएका छन्। फिल्ममा पल शाह, दीपिका परसाई, त्यस्तै गरी सुशील सिटौला र करिश्मा श्रेष्ठको मुख्य भूमिका छ। दिवाकर भट्टराईले निर्देशन गरेको यो सिनेमा फागुनको 14 गतेबाट रिलिजमा आउँदैछ र नेपाली फिल्मको बक्स अफिसमा पल शाहलाई हिट फिल्म चाहिरहेको छ र हिट फिल्म चाहिरहेको समयमा पलको यो रोमान्टिक र अलिकति मित्रताको कथामा भरिएको सिनेमा रिलिजमा आउने भएको छ। तपाईँले पोस्टर हेर्नुभयो भने एउटा पोस्टरमा पल र दीपिका अलिकति रोमान्टिक छन्, प्रेमको एउटा भावमा डुबेका छन्। तर अर्को पोस्टर तपाईँले हेर्नुभयो भने फेरि सुशील, त्यस्तै गरी करिश्मा र पल शाहको रोमान्स देखिन्छ, उनीहरूको मित्रता देखिन्छ, जहाँ उनीहरू बसिरहेका छन्, गफ गरिरहेका छन्। यो सबै कुराहरू हेर्दाखेरि के बुझिन्छ भन्दा पल शाहको यो सिनेमाले प्रेम र मित्रताको कथा भन्छ र फागुनको 14 गते यो फिल्म आउँदैछ। धेरै दर्शकलाई यो सिनेमाको प्रतीक्षा छ, मलाई पनि छ। र पल शाहको करियर फिल्मी बजारमा धर्मराएको समयमा मायावीले जुरुक्कै उठाउँछ र महाशिवरात्रिको अवसरमा पल शाहको करियरलाई नयाँ गतिमा लैजान्छ भन्ने अपेक्षा धेरैको छ। मायावीको 3वटा पोस्टर तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने आफ्नो प्रतिक्रिया दिनुहोला। मायावीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, बलिउडका चर्चित पार्श्व गायक सोनु निगम आज नेपाल आएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी कक्षबाट निस्केका सोनु निगमलाई आयोजकले भव्य रूपमा स्वागत गर्यो। उनलाई ढाका टोपी त्यस्तै गरी खदा लगाएर स्वागत गरिएको थियो र उनी निकै खुसी पनि देखिएका थिए। सोनु निगमले आज काठमाडौँको हायत रेजेन्सीमा आयोजना हुने भव्य कन्सर्टमा आफ्नो प्रस्तुति दिनेछन् र उनले 5-6वटा नेपाली गीत त्यस्तै गरी उनका चर्चित हिन्दी गीतहरू गाउने कार्यक्रम छ। सोनु निगमले एयरपोर्टमा आएपछि मिडियाकर्मीसँग कुराकानी गर्दै के भने, सोनु निगमको छोटो भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
Ready हैं आप लोग?
Sir, welcome to Nepal, sir.
Thank you, धन्यवाद।
So, how was the flight? I come to know that you were having a film there in India, now you're here. How excited really you are?
बहुत, it's a very, very busy period for me, my entire team. Last night we had a very, very prestigious concert on the 100th birthday of Mohammad Rafi Sahab, but I could not say no to Nepal.
Thank you, sir.
I was thinking that,
Okay, so Merry Christmas, Sonu sir, first of all, and welcome to Nepal.
Thank you very much. Let me speak first.
And I we are.
Let me yeah.
I'm still speaking. Let me just speak. So I was thinking, Chirag is like my brother, and I've done beautiful tours with him in Australia and in New Zealand. And yesterday I was contemplating that I should have probably not taken this date because I was so exhausted yesterday. But then I think I realized that when I come to Kathmandu, when I meet the people over here, I will get my energy back. And I got my energy back.
For sure, sir. For sure. Thank you.
एकदमै आज क्रिसमसको अवसरमा सोनु निगमलाई नेपाल ल्याइएको छ र नेपाल टचले यो कार्यक्रमको आयोजना गर्दैछ। सोनु निगमको कार्यक्रमको लागि 5,000देखि 50,000 1 लाखसम्मको टिकट छ। तपाईँले टिकट काटिसक्नु पक्कै पनि भयो होला। हामीले खबर प्रसारण गरिसक्दाखेरि सायद कन्सर्ट पनि सुरु भइसक्छ। सोनु निगमको यो कन्सर्ट भव्य होस्, किनकि यस्ता खालका नाम चलेका विश्वका चर्चित कलाकारहरू नेपाल आउँदाखेरि त्यसले नेपालको पर्यटन प्रवर्धनमा, त्यस्तै गरी नेपाल र भारत बिचको सांस्कृतिक आदान प्रदानमा पनि निकै ठुलो सहयोग गर्नेछ। सोनु निगमलाई नेपालमा welcome छ। दर्शकवृन्द, आज क्रिसमसको अवसरमा नायिका केकी अधिकारी र उनकी मित्र नायिका रिमा विश्वकर्माले अमेरिकामा रहेर फोटोसुट गरेका छन्। अमेरिकामा रहेका यी दुई कलाकारले क्रिसमसको फोटोसुट गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनीहरूलाई शुभकामनाको ओइरो लागेको छ र दुवैजना यो जुन क्रिसमस फेस्टिभल छ त्यो फेस्टिभलको प्रयोजनमा निकै नै राम्रै, निकै नै आकर्षक देखिएका छन्। एउटा अवार्ड समारोहमा सहभागी हुनको लागि यी दुई कलाकार अमेरिका पुगेका थिए। अमेरिकामा अवार्ड सम्पन्न भइसकेको छ, तर कलाकारहरू आफ्नै तरिकाले घुमघाम गरिरहेका छन्, रमाइरहेका छन्। र अझ भनौँ नयाँ वर्ष पनि आउनै लागेको कारणले गर्दा धेरै कलाकारहरू नयाँ वर्ष मनाएर पनि नेपाल फर्कन सक्छन्। तर रिमा विश्वकर्मा र केकी अधिकारीको क्रिसमसको फोटोसुट भने गजब देखेको छ। दुवै नायिकाको तपाईँलाई तस्बिर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँले 1 रुपियाँमा नेपाली फिल्म हेर्न पाउनुभयो भने के गर्नुहुन्छ? पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ, हेर्नुहुन्छ होला। तपाईँले नायक प्रदीप खड्काको एउटा चलचित्र अब 1 रुपियाँमा हेर्न पाउनुहुनेछ, त्यो पनि एक दिन मात्र। पुसको 13 गते नेपाल टेलिकमले प्रदीप खड्का अभिनीत चलचित्र प्रेमगीत 3लाई 1 रुपियाँमा देखाउने भएको छ र यो प्रचार पनि अहिले गरिएको छ, सामाजिक सञ्जालमा यो कुराहरू गरिएको छ। शनिबार तपाईँले 1 रुपियाँमा प्रदीप खड्काको यो बहुचर्चित र सुपरहिट फिल्म हेर्न पाउनुहुनेछ। सबै चलचित्र प्रेमीले आफ्ना साथीभाइ एवं परिवारको साथ यो फिल्म हेर्ने सुनौलो मौका नगमाउनुहोला भनेर टेलिकमले लेखेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले बक्स अफिसमा 12 करोडभन्दा माथिको व्यापार गरेको थियो र नेपाली फिल्म इन्डस्ट्रीलाई विशेष गरी भारतीय बक्स अफिसमा भारतीय नगरीमा एउटा तरिकाले पुर्याएको थियो। र यो सिनेमा तपाईँले हेर्नुभयो भने विशेष गरी प्रदीप खड्का छन्, त्यस्तै गरी क्रिस्टिना गुरुङ छिन् र यो सिनेमालाई दर्शकले निकै मन पराएका थिए। शिव श्रेष्ठ, त्यस्तै गरी शिव श्रेष्ठ लगायत कलाकारको यो फिल्ममा अभिनय छ। अब तपाईँले प्रेम गीत 3 अहिलेसम्म हेर्नु भएको छैन भने नेपाल टेलिकम तपाईँलाई 1 रुपियाँमा यो फिल्म हेर्ने अवसर दिएको छ। यो अवसर पक्कै पनि नगुमाउनुहोला। दर्शकवृन्द, आजबाट एउटा नयाँ चलचित्र देवबाणी रिलिजमा आएको छ। तपाईँलाई जानकारी गरौँ, बाबु साहेब बलामीको निर्देशनमा तयार भएको यो सिनेमा जसले एक्सन जनराको कथा भन्छ। यो सिनेमा आजबाट नेपालमा रिलिज भएको छ र यो सिनेमाले विशेष गरी साउथ प्याटर्नको फिल्म मन पराउने दर्शकहरूलाई हलसम्म बाँध्ने धेरैको चाहना छ, धेरैको आशा पनि छ। र यो सिनेमा जुन छ तपाईँलाई जानकारी गरौँ, यसमा कुञ्जन भारद्वाज, त्यस्तै गरी अन्जु लेप्चा, सुनिल थापा, ह्यारी जोस, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको छ। र यो सिनेमाको समय 2 घन्टा 10 मिनट रहेको छ। तपाईँले गएर हलमा हेर्न सक्नुहुन्छ। देवबाणी भन्ने फिल्म आजबाट लागेको छ। तपाईँ एक्सन फिल्म रुचाउनुहुन्छ भने तपाईँको लागि यो फिल्म विशेष बन्नेछ। दर्शकवृन्द, देवबाणीको टिमलाई धेरै धेरै शुभकामना छ। र अन्तिममा नायिका आँचल शर्मा आफ्नो एउटा सिनेमाको बारेमा कुरा गर्न चाहन्नन्। आखिर त्यो सिनेमा कुन होला, तपाईँलाई म जानकारी गराउँछु। आँचल शर्माको एउटा सिनेमा रिलिज हुन बाँकी छ, अहिलेसम्म मिति तोकिएको छैन। फिल्मको नाम हो एक मुठी बादल र एक मुठी बादल भन्ने सिनेमाको बारेमा आँचल शर्मा अहिले कुरा गर्न चाहन्नन्। किन? तपाईँलाई म आँचलको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
मलाई यसको बारेमा यति धेरै गफ गर्नु मन छ होइन, लाइक मेरो लिस्ट छ क्या, मैले के के भन्छु, मैले एकमुठी बादल कसरी प्रचार गर्छु, मेरो त्यहाँ के भूमिका छ, मलाई यति भन्न मन छ र मैले यस्तो गाँठो पारेर यसलाई राखिरहेको छु क्या मनको कुनामा। अनि I think अहिले भन्यो भने त्यो एक्साइटमेन्टै हुँदैन मलाई पनि क्या, मेरो त्यो बासी हुन्छ जस्तो लाग्छ। I think film आउँदाखेरि चाहिँ मैले यसको जति मेरो मनमा मैले बाँधेर राखेको त्यो गाँठो छ त्यो सबै यहाँहरू सामु र अडियन्स सामु फुकाउने छु भन्दै त्यसको बारेमा चाहिँ त्यति बेलै कुरा गर्छु म।
हो, यो सिनेमा आँचलको लागि विशेष छ, त्यस कारणले गर्दा उनी अहिले सामान्य तरिकाले यो फिल्मको बारेमा बहस गर्नै चाहन्नन्। यो सिनेमा रिलिज हुने बेलामा यसको बारेमा बसेर लामो कुराकानी गर्नु छ, मलाई धेरै कुराहरू सेयर गर्नु छ, यो फिल्म मेरो लागि विशेष छ भनेर आँचल शर्मा उत्साहित देखेकी छन्। यति बेला अमेरिकामा रहेकी आँचल शर्माको हातमा जेरी अन टप र दुखी आत्मा रहेको छ। दुखी आत्मा त फागुनको 2 गते आउँदैछ र आँचलको लागि यो जुन फिल्म रहेको छ एक मुठी बादल, यो पनि निकै प्रतीक्षामा छ र उनी यो सिनेमाको बारेमा सामान्य तरिकाले कुरा गर्नै चाहन्नन्, विशेष रूपमा बहस गर्न चाहन्छन् कि यो फिल्म उनको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसै गरी हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।